चाहिँ मिस्टेक नगर्ने है। ल सुन्नु त सबैजनाले। अब यो जुन एनिमल अडाप्टेसन हामीले पढ्यौँ नि हैन, हामीले अगाडिको
सर, हजुरको भोइसै आएन त।
मिलन सर त्यहाँ स्क्रिन सेयर गर्ने बनाइदिनु न। Hello Milan sir, hello Milan sir.
Sir म ट्राई गर्दैछु है।
ए मलाई होस्ट ट्रान्सफर गरिदिनु न,
ओके,
मलाई होस्ट ट्रान्सफर गरिदिनु कि अनि भइहाल्छ। ल भयो भयो ल भयो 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 ल ल यहाँ हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, हामीले एनिमल अडाप्टेसन सुरु गरेका थियौँ है।
भयो होला सर, हेर्नु त।
र हामीले अगाडिको क्लासमा यसको के पढ्यौँ? डेफिनेसन, बुझ्नु नि होइन? डेफिनेसन भन्ने बित्तिकै the process of adjustment of animals with their surrounding है। त्यसमा एनिमल एडाप्टेसन हामीले के भन्यौँ? The process of adjustment, the process of adjustment of animals with their habitat or surrounding है, with their habitat or surrounding, यसलाई हामीले के भन्यौँ? एनिमल एडाप्टेसन भन्यौँ, ठिक छ। ल र यो एनिमल एडाप्टेसन छ। एनिमल एडाप्टेसनको त डेफिनेसन भयो, कुनै पनि नौलो इन्भाइरोमेन्ट अथवा सराउन्डिङमा एडजस्ट हुने प्रोसेसलाई एनिमल एडाप्टेसन भनिँदो रहेछ है। ल र यो एनिमल एडाप्टेसन हामीले अगाडिको क्लासमा के पनि हेऱ्यौँ? टाइप्स पनि हेऱ्यौँ है। जस्ट एक दुई मिनट रिभिजन है। यसको हामीले टाइप्स पनि हेऱ्यौँ है। एउटा टाइप पढ्यौँ एक्वाटिक है, एक्वाटिक अडाप्टेसन है, गुड। र यो एक्वाटिक एडाप्टेसनमा पनि टाइप हुन्छ है। एउटा प्राइमरी है, primary aquatic adaptation, primary aquatic adaptation भन्छ है। र अर्को भनेको चाहिँ सेकेन्डरी, ध्यान दिएर सुन है, सेकेन्डरी एक्वाटिक के भन्छ? एडाप्टेसन, ठिक छ, गुड। ल प्राइमरी एक्वाटिक एडाप्टेसन र सेकेन्डरी के भन्छ? एक्वाटिक एडाप्टेसन भन्दो रहेछ। बुझौ, एउटा प्राइमरी एक्वाटिक एडाप्टेसन, अर्को सेकेन्डरी एक्वाटिक एडाप्टेसन भन्छ है। गुड। ल हेर त, अब यो प्राइमरीबाट त विद्यार्थी क्वेसन मिलाउँछन् है, तर यो सेकेन्डरी चाहिँ होइन, यो सेकेन्डरीमा गएर तिमीहरू अल्मलिन्छौ क्या होइन। ल अब हामीले सेकेन्डरीलाई पनि फोकस गर्छौँ, पहिला हामीले एक्वाटिक सकाउँछौँ है, अनि अरू पनि मैले टाइप दिन्छु होइन। टेरिस्टियल भन्छु, टेरिस्टियल अन्तर्गत तिमीले भोल्यान्ड पढ्छौ, कर्सोरियल पढ्छौ, फसोरियल पढ्छौ होइन। अब हामी सक्दै जाउँ है। र तिमीलाई मैले अगाडिको क्लासमा के के पढाएको थिएँ भन्दा प्राइमरी है, प्राइमरी एक्वाटिक एडाप्टेसन है, यसको बारेमा तिमीलाई मैले लगिरहेको थिएँ नि होइन। प्राइमरी एक्वाटिक एडाप्टेसनको बारेमा पढाइरहेको थिएँ है। प्राइमरी एक्वाटिक एडाप्टेसनमा मैले के के भनेको थिएँ सम्झिरहेको छौ? मैले भनेको सम्झिरहेको छौ?
प्राइमरी एक्वाटिक एडाप्टेसन भन्ने बित्तिकै यसको एडाप्टिभ फिचर्स भन्छ क्या है, एडाप्टिभ फिचर्स भन्छ नि हैन, एडाप्टिभ फिचर्स भन्छ नि हैन। गुड। अब एउटा कुरो याद गर है, प्राइमरी एक्वाटिक एडाप्टेसन भनेको के रहेछ भन्दा सुन है, प्राइमरी एक्वाटिक एडाप्टेसन भनेको के रहेछ भन्दा पानीमै ओरिजिन भएको है, पानीमै बस्ने तर पानी छोडेर अन्त कुनै पनि ह्याबिटेटमा नजाने क्या, बुझ्नु नि हैन। पानीमै बस्ने, पानीमै ओरिजिन भएको, पानीमै बस्ने र पानी छोडेर अन्त कुनै पनि सराउन्डिङ अथवा ह्याबिटेटमा नजाने, त्यो चाहिँ के भयो? प्राइमरी एक्वाटिक एडाप्टेसन भयो क्या। र यो प्राइमरी एक्वाटिक एडाप्टेसन अन्तर्गत तिमीले इक्जाम्पल के पढ्छौ? फिसेस भनेर पढ्छौ क्या। अब यही माछाको तिमीले एडाप्टिभ फिचर हेर्नुपर्छ। अब हेर त, अब जस्तो कि माछा पानीमा बस्छ, माछा पानीमा बस्छ भने त्यो पानीमा एडजस्टमेन्टको लागि उसलाई के के चाहिन्छ त है? पानीमा एडजस्टमेन्टको लागि उसलाई के के चाहिँदो रहेछ? हामीले अगाडिको क्लासमा के हेऱ्यौँ भन्दा बडी काउन्टरको बारेमा हेऱ्यौँ। बडी काउन्टर है, बडी काउन्टर, यो बडी काउन्टर मतलब यिनीहरूको बडी भनेको स्ट्रिम लाइन बडी है, stream line body, stream line body है। मैले यसको बारेमा भनिसकेको छु। स्ट्रिम लाइन बडी हुँदा अथवा यसलाई बोट सेप बडी भन्दा नि हुन्छ है। र स्ट्रिम लाइन बडी हुँदा के हुन्छ, जसले म्याक्सिमम पानीको करेन्टलाई काटेर त्यो माछा पानीमा पौडी खेल्न सक्छ नि होइन। अब पानीमा बाँच्नको लागि पौडिनु पर्यो, पानीमा बाँच्नको लागि स्विमिङ गर्नु पर्यो र स्विमिङ गर्नको लागि बडी चाहियो, स्ट्रिम लाइन बडी। अब स्ट्रिम लाइन बडी हुँदाको के फाइदा हुन्छ, जसले पानीको करेन्टलाई काटेर ऊ के गर्छ, स्विमिङ गर्न सक्दो रहेछ होइन। अब यो त सजिलै भयो बडी काउन्टर। अनि त्यस पछाडि मैले तिमीलाई के भनेको थिएँ, लोकोमोसन है। अब पानीमा बाँच्नको लागि पनि त लोकोमोसन गर्नु पर्यो है। लोकोमोसनको लागि यिनीहरूमा के हुँदो रहेछ, फिन्स हुँदो रहेछ है। र तिमीलाई मैले के के फिनको बारेमा भनेको थिएँ भन्दा सम्झिरहेको छु नि होइन, के के फिन हुन्छ माछामा भन्दा डर्सल फिन हुन्छ है, डर्सल फिन हुन्छ, पेल्भिक फिन हुन्छ है, पेल्भिक फिन हुन्छ, अर्को एनल फिन हुन्छ, एनल फिन हुन्छ, अर्को पेक्टोरल फिन्स हुन्छ, पेक्टोरल फिन्स हुन्छ है, र अर्को काउडल फिन हुन्छ है, यो काउडल फिन हुन्छ है। र एउटा कुरो के याद गर भन्दा, ध्यान दिएर सुन है, एउटा कुरो के याद गर भन्दा यो जुन सबै फिनको काम भनेको लोकोमोसनै हो, सबै फिनको काम भनेको लोकोमोसनै हो। माछामा भन्ने बित्तिकै सबै फिनको काम भन्ने बित्तिकै लोकोमोसनै है, बुझ्यौ नि होइन? ल सुन है, र सुन त, तर सुन है, तर यहाँ मुख्य दुईटा फिन है, जस्तो के त यो जुन छ नि होइन, पेक्टोरल छ नि होइन, यो पेक्टोरल र पेल्भिक फिन भनेको चाहिँ है यिनीहरूमा पियर्ड फिन हो है। मैले यहाँ लेखेको यो चाहिँ पियर्ड फिन भयो होइन, र बाँकी जति पनि फिन छ नि त्यो चाहिँ सबै के हुन्छ, अनपियर्ड हुन्छ है। र यो पेक्टोरल फिन छ नि होइन, यहाँ मुख्य दुईटा है। यो पेक्टोरल फिनको काम के हुँदो रहेछ भन्दा यसको काम हुँदो रहेछ एक्ट एज बडी ब्यालेन्सर्स है, बडी ब्यालेन्सर्सको लागि हुँदो रहेछ, एक्ट एज बडी ब्यालेन्सर्स भन्छ। अर्को काउडल फिनको काम हुन्छ टु चेन्ज the है, टु चेन्ज the के भन्दो रहेछ न त, डिरेक्सन भन्छ है। डिरेक्सन चेन्ज गर्नको लागि चाहिँ काउडल फिन चाहियो है। र अर्को पेक्टोरल फिनले चाहिँ के गर्छ भन्दा बडीलाई ब्यालेन्स गर्नको लागि काम लाग्दो रहेछ है, बुझ्नु नि होइन? र सुन है, अब यस पछाडि सुन त, अब त्यस पछाडि हामी अगाडि बढौँ है, अब हामी अगाडि बढौँ है। लोकोमोसन पनि भयो होइन। र अर्को स्विम ब्लाडर भन्छ, ध्यान दिएर सुन है, यो जुन स्विम ब्लाडर भन्छ नि होइन, यो स्विम ब्लाडरलाई तिमीले अल्सो कल ओर एयर ब्लाडर पनि भन्छ क्या। स्विम ब्लाडरलाई तिमीले अल्सो कल के पनि भन्दो रहेछौ, एयर ब्लाडर पनि भन्दो रहेछौ है। अब सवाल के छ, ध्यान दिएर सुन है, अब सवाल के छ, हेलो मैले सुनिरहेको छु है, ओके एकछिन एक सेकेन्ड पर्ख। अब सबैले सुन है, मजाले सुन त। अर्को swim bladder or air bladder भन्छ नि होइन। अब यो दिमागमा के राख भने नि, यो जुन swim bladder or air bladder भन्छ नि होइन, अब यो सबैभन्दा पहिला यसरी बाँड है। यहाँ त एउटा क्लास हुन्छ सुपर क्लास स्पाइसेसमा ओस्टिथिस भन्छ है, ओस्टिथिस।
अर्को के भन्दो रहेछ? कोन्ड्रिथिस भन्छ है, बुझ्नु नि हैन, कोन्ड्रिथिस भन्छ नि हैन। यो कोन्ड्रिथिस भनेको चाहिँ के भयो? कार्टिलाजिनस फिस भयो। यहाँ ध्यान दिएर सुन्नु है, यो चाहिँ के भयो? कार्टिलाजिनस फिस भयो, बुझ्नु नि हैन। कार्टिलाजिनस फिस भनेको इन्डोस्केलेटन is cartilage भन्छ क्या है। तर ओस्टिथिस भनेको चाहिँ के भयो? यो चाहिँ बोनी फिस भयो क्या, यो चाहिँ के भयो? बोनी फिस भयो हैन। ओस्टिथिस भनेको बोनी फिस भयो, कोन्ड्रिथिस भनेको कार्टिलाजिनस फिस हो नि हैन। र यो ओस्टिथिसमा के हुन्छ? स्विम ब्लाडर भनेको प्रेजेन्ट हुन्छ। जो बोनी फिस छ नि हैन, यहाँ स्विम ब्लाडर भनेको प्रेजेन्ट हुन्छ। तर कोन्ड्रिथिस कार्टिलाजिनस फिसमा स्विम ब्लाडर के हुन्छ भने त एब्सेन्ट हुँदो रहेछ क्या। अब तिमीलाई कसरी सोधो, यो जुन स्विम ब्लाडर छ नि हैन, यो स्विम ब्लाडर मतलब यो स्विम ब्लाडरको काम भनेको चाहिँ यसलाई एसेसरी रेस्पिरेटरी अर्ग्यान तिमी मान्दैनौ है। यदि तिमीले बर्ड्स पढेको भए, चरा पढेको भए, चरामा एयर स्याक्स हुन्थ्यो नि हैन। त्यो एयर स्याक्स भनेको चाहिँ शरीरलाई लाइट पनि बनायो र एसेसरी रेस्पिरेटरी अर्ग्यान पनि भयो। तर माछाको केसमा स्विम ब्लाडर अथवा एयर ब्लाडर भनेको एसेसरी रेस्पिरेटरी अर्ग्यान होइन है। यो एसेसरी रेस्पिरेटरी अर्ग्यान होइन। यो स्विम ब्लाडर भनेको के को लागि हुँदो रहेछ भन्दा ओन्ली फर यो भनेको हाइड्रोस्ट्याटिक इन फङ्सन भन्छ क्या। यसको काम भनेको बियोनेन्सीको लागि हुँदो रहेछ है भाइ। एउटा कुरो याद गर, यसको काम भने यो चाहिँ हाइड्रोस्ट्याटिक इन फङ्सन, यसको काम भनेको चाहिँ यो चाहिँ बियोनेन्सीको लागि काम लाग्छ है। र एउटा कुरो दिमागमा के छाप भने, एउटा कुरो के दिमागमा छाप भने यो जुन कोन्डिथिसमा स्विम ब्लाडर त छैन नि हैन, तर कोन्डिथिस भनेको कन्टिन्युसली स्विम गरिरहनु पर्यो। यदि सार्कले, कोन्डिथिसको इक्जाम्पल सार्क, यदि सार्कले आफ्नो फिन चलाएन भने त्यो सार्क भनेको बटममा के गर्छ? खस्छ। तर किनभने त्यहाँ स्विम ब्लाडर छैन। तर यो बोनी फिसले अब फिन्स नचलाए पनि यिनीहरू बटममा खस्न सक्दैन, किनभने यिनीहरूमा बियोनेन्सीको लागि के हुँदो रहेछ? स्विम ब्लाडर हुँदो रहेछ। त्यसमा स्विम ब्लाडर पनि एडाप्टिभ फिचरमा पर्यो है। ल अर्को तिमी प्राइमरी एक्वाटिक एडाप्टेसनमा तिमी अर्को जाउ त गिल्स भन्छ है। गिल्स हेर त, अब हेर न, पानीमा बाँच्नु पर्यो है, बाँच्नको लागि रेस्पिरेसन गर्नु पर्यो र रेस्पिरेसनको लागि यिनीहरूमा के हुन्छ? गिल्स हुँदो रहेछ है। र यो जुन गिल्स छ नि हैन, अब यहाँ पनि एउटा कुरो याद गर है, यो गिल्स भनेको के भयो? माछाको लागि यो के भयो? प्राइमरी, सुन है, प्राइमरी रेस्पिरेटरी के हो भन त अर्ग्यान्स हो। प्राइमरी रेस्पिरेटरी के हो भन त यो अर्ग्यान्स हो है। र यो सवाल के छ भने नि हेर त, तिमीलाई एडाप्टिभ फिचर पनि मैले लगिरहेको छु, प्लस सुपर क्लास पाइसेस छ नि हैन, त्यसको क्यारेक्टर पनि सँगसँगै गइरहेछ है। यो जुन गिल्स छ नि हैन, गिल्स not covered by, ध्यान दिएर सुन है, गिल्स not covered by के त अप्परकुलम। यो कसको केसमा हुन्छ त हेर त, gills not covered by operculum भन्ने बित्तिकै यो इक्जाम्पल कसको केसमा हुन्छ भने कार्टिलाजिनस सुन है, यो कार्टिलाजिनस फिसको केसमा गिल्स भनेको के हुन्छ भन्दा न्याकेड हुन्छ। यो चाहिँ गिल्स के हुँदो रहेछ? न्याकेड हुँदो रहेछ क्या कार्टिलाजिनस फिसमा। तर यो जुन गिल्स कभर्ड बाई है, गिल्स कभर्ड बाई, गिल्सलाई कसले कभर गरेको हुन्छ? अप्परकुलम है। र यो चाहिँ कसमा भन्दा यो चाहिँ बोनी फिसमा। त्यसमा गिल्स भनेको चाहिँ प्राइमरी रेस्पिरेटरी अर्ग्यान भयो है। र कार्टिलाजिनस फिसमा गिल्स के हुन्छ? नेकेड हुन्छ है, not covered by operculum है। तर बोनी फिसको केसमा गिल्स कभर्ड बाई अप्परकुलम, त्यो भनेको चाहिँ बोनी फिसको, यो पनि एकदम इम्पोर्टेन्ट क्यारेक्टरमा पर्यो है, एकदम इम्पोर्टेन्ट क्यारेक्टरमा पर्यो। अर्को सुन है, अर्को प्राइमरी एक्वाटिक एडाप्टेसनमा तिमी के भन्छौ? ल्याटरल, ध्यान दिएर सुन है, ल्याटरल लाइन के भन्छ? सेन्स अर्ग्यान भन्छ है, ल्याटरल लाइन सेन्स अर्ग्यान भन्छ नि हैन। र यो पनि जाँचमा आइसकेको क्वेसन है, अलरेडी इन्ट्रान्सतिर आइसकेको क्वेसन हो हैन। र यो ल्याटरल लाइन सेन्स अर्ग्यान भनेको आजबाट दिमागमा के छाप भने ल्याटरल लाइन सेन्स अर्ग्यान भनेको फिसेसमा पनि हुन्छ र अर्को ट्याडपोल अफ फ्रग क्या है, ट्याडपोल अफ फ्रग भनेको भ्यागुतोको ट्याडपोल लार्भामा पनि हुँदो रहेछ है। र यो माछामा पनि हुन्छ र भ्यागुतोको ट्याडपोलमा पनि हुन्छ, तर एडल्ट भ्यागुतोमा चाहिँ यो ल्याटरल लाइन सेन्स अर्ग्यान हुँदैन है। र यो ल्याटरल लाइन सेन्स अर्ग्यानले के गर्दो रहेछ भन्दा है, एडाप्टिभ फिचर कसरी भयो भन्दा डिटेक्ट वाटर करेन्ट है, यसले वाटर करेन्टलाई डिटेक्ट गर्ने काम गर्छ क्या, डिटेक्ट वाटर करेन्ट। त्यसो भए ल्याटरल लाइन सेन्स अर्ग्यान भनेको के रहेछ भने त यो चाहिँ रियो रिसेप्टर रहेछ क्या, रियो रिसेप्टर। र एउटा कुरो याद गर है, एयर एन्ड वाटर करेन्ट भनेको चाहिँ रियो रिसेप्टर है। अब यहाँ वाटर करेन्टको कुरा आएको छ, यो पनि rheoreceptor. Lateral line sense organ भनेको पाइसेसमा हुन्छ र ट्याडपोलमा हुन्छ, र ल्याटरल लाइन सेन्स अर्ग्यान भनेको चाहिँ रियो रिसेप्टरको हुन्छ, जसले वाटरको करेन्टलाई डिटेक्ट गर्ने काम गर्दो रहेछ। यो कुरो दिमागबाट नहटाउने है। र अर्को सुन त, प्राइमरी एक्वाटिक एडाप्टेसनमा अर्को एडाप्टिभ फिचर भनेको अस्मो रेगुलेसन भन्छ है, अस्मो रेगुलेसन भन्छ है। र एउटा कुरो दिमागमा के छापिदिइहाल भन्दा अस्मो रेगुलेसन भन्छ नि, एउटा कुरो दिमागमा के छापिदिइहाल भन्दा अब अस्मो रेगुलेसनको लागि सुन त, अस्मो रेगुलेसन छ नि होइन, अब त्यसको लागि त किडनी त छँदैछ। अब किडनी भनेको त तिमीलाई प्राइमरी एक के हुन्छ, यो त एक्सक्रेटरी अर्ग्यान हो है। अस्मो रेगुलेसनको लागि त किडनी छँदैछ होइन। तर एउटा कुरो तिमीलाई थाहा छ भाइ, यसरी बाँड है, यहाँ त यतातिर मैले के लेख्छु, फ्रेस वाटर फिसेस भन्छु यहाँ है। र अर्को म के भन्छु भन्दा अर्को मेराइन फिसेस भन्छु होइन, फ्रेस वाटर फिसेस र अर्को मैले के भन्छु मेराइन फिसेस भन्छु नि होइन। र एउटा कुरो दिमागमा राखेर राख त, यो फ्रेस वाटर माछाले कसरी आफ्नो शरीरमा अस्मो रेगुलेसनलाई मेन्टेन गर्यो है, र मेराइन फिसेसले कसरी आफ्नो बडीमा अस्मो रेगुलेसनलाई मेन्टेन गर्दो रहेछ, एउटा कुरो याद गर त। यो फ्रेस वाटर फिसेस र मराइन फिसेस छ नि होइन, यो दुवैको गिल्समा के हुन्छ तिमीलाई थाहा छ? यो दुवैको गिल्समा के हुँदो रहेछ भन्दा क्लोराइड सेल्स हुन्छ है। यो क्लोराइड दुवैको गिल्समा क्लोराइड सेल्स हुन्छ होइन। र फ्रेस वाटर फिसेसको केसमा यो क्लोराइड सेलले के गर्दो रहेछ हेर त, यो क्लोराइड सेलले के गर्दो रहेछ, साल्टलाई के गर्दो रहेछ, एब्जर्ब गर्ने काम गर्दो रहेछ क्या। फ्रेस वाटर फिसेसको केसमा क्लोराइड सेलले के गर्छ, साल्ट, सुन है, साल्ट एब्जर्ब गर्छ है, साल्ट एब्जर्ब गर्दो रहेछ भने यो मेराइन फिसेसको केसमा यो क्लोराइड सेलले के गर्दो रहेछ भन्दा जो शरीरबाट साल्ट हुन्छ नि होइन, त्यो साल्टलाई के गर्दो रहेछ भन्दा यसले इलिमिनेट गर्ने काम गर्दो रहेछ है। त्यसमा मेराइन फिसेसको गिल्समा पनि क्लोराइड सेल छ र क्लोराइड सेलले के गर्दो रहेछ भन्दा that is called elimination है। यसले चाहिँ के गर्दो रहेछ मेराइन फिसेसको केसमा इलिमिनेसन अफ के भन्न त साल्ट क्या, साल्टलाई एलिमिनेट गर्ने काम गर्दो रहेछ। त्यसो दिमागमा आज सुन न, तिम्रो दिमागमा आज के छाप्यो भन्दा मेराइन फिसेस र फ्रेस वाटर फिसेस दुवैको गिल्समा क्लोराइड सेल्स हुँदो रहेछ, तर फरक यति छ कि फ्रेस वाटरमा जो क्लोराइड सेल्स छ नि होइन, त्यो क्लोराइड सेलले साल्टलाई एब्जर्ब गर्यो, अस्मोरेगुलेसन मेन्टेन भयो। र मराइन फिसेसको केसमा के हुन्छ, गिल्समा भएको अब क्लोराइड सेलले के गर्छ, साल्टलाई इलिमिनेट गर्ने काम गर्दो रहेछ। यसरी अस्मोरेगुलेसनलाई मेन्टेन गर्ने काम गर्दो रहेछ है। ल अर्को तिमी भन्छौ म्युकस, यहाँ रे भाइ, अर्को तिमी भन्छौ म्युकस ग्ल्यान्ड भन्छ क्या। अब कसैले मलाई भन्न सक्छौ हेर त, अब तिमी त अनलाइन पढिरहेको छौ होइन, र प्राइमरी ध्यान दिएर सुन है भाइ, यो प्राइमरी एक्वाटिक एडाप्टेसनमा है, प्राइमरी एक्वाटिक एडाप्टेसन जो हामीले पढिरहेको छौँ नि होइन, प्राइमरी एक्वाटिक एडाप्टेसन जो हामीले माछाको एडाप्टिभ फिचर पढिरहेको छौँ नि होइन, अब यसमा म्युकस ग्ल्यान्डको रोल के भयो त? अब म्युकस ग्ल्यान्डले कसरी एडाप्टिभ फिचरको लागि काम गर्यो, कसरी एडाप्टिभ फिचर भयो त यो? अब त्यतातिर हामी जाउँ है। अब एउटा कुरो सुन त, सबैले ध्यान दिएर सुन है। यो जुन म्युकस ग्ल्यान्ड छ नि होइन, यो म्युकस ग्ल्यान्ड सबैभन्दा पहिला एउटा कुरो याद गर, के कहाँ हुन्छ भन्दा म्युकस ग्ल्यान्ड भनेको यो कहाँ हुँदो रहेछ, एपिडर्मिसमा हुन्छ, जो बडीवालको एपिडर्मिसमा हुँदो रहेछ है। र यो म्युकस ग्ल्यान्डले के गर्छ, एपिडर्मिसमा हुन्छ है। र यो म्युकस ग्ल्यान्डले के गर्दो रहेछ, सेक्रेट है, यसले के गर्दो रहेछ, सेक्रेट म्युका। र म्युकसले अब के रोल खेल्छ त? अब सुन है भाइ, अब पानीमा म्युकसले के रोल खेल्दो रहेछ, दिमागमा के राख भन्दा माछाको एपिडर्मिसमा म्युकस ग्ल्यान्ड हुन्छ र त्यो म्युकस ग्ल्यान्डले के सेक्रेसन गर्यो, बडीमा म्युकस सेक्रेसन गर्यो। अब यो म्युकसले के गरिदिँदो रहेछ, यसका काम हेर है, मैले वान बाई वान नेपालीबाट लेखिदिन्छु, तिमीलाई दिमागमा राखिहाल्छ क्या। यसले म्युकसले के गर्दो रहेछ भन्दा सुन है भाइ, यसको एउटा काम हुँदो रहेछ, बडी सर्फेसलाई, ध्यान दिएर सुन त, बडी सर्फेसलाई स्लिपरी बनाउँछ है। हेर त, बडी सर्फेसलाई के बनायो, स्लिपरी बनाउँछ। ल भन त, स्लिपरी बनाउँछ। अब यसरी बडी सर्फेसलाई स्लिपरी बनाउँदा के फाइदा पुग्यो भन्दा सुन है भाइ, के फाइदा पुग्यो र पुग्दो रहेछ भन्दा के हुन्छ, फ्रिक्सन के हुन्छ, मिनिमाइज हुन्छ। लोकोमोसनको बेलामा फ्रिक्सन के हुन्छ, मिनिमाइज हुँदो रहेछ है। त्यसो भए अब म्युकसले बडीलाई त के गर्यो, स्लिपरी बनायो र स्लिपरी बनाउँदा के भयो भन्दा टु मिनिमाइज, ध्यान दिएर सुन है, टु मिनिमाइज the friction है, to minimize the friction in के भन त, that is called locomotion. एउटा यो काम भयो, म्युकसको एउटा काम हुन्छ, फ्रिक्सनलाई के गर्छ, मिनिमाइज गर्ने काम गर्दो रहेछ होइन। र यसको अर्को काम हेर त, बडी स्लिपरी बना, अब बडी त स्लिपरी भयो, अब बडी स्लिपरी हुँदा एउटा त फ्रिक्सन मिनिमाइज भइगयो होइन। र यसको अर्को काम के हुन्छ, म्युकसले बडीलाई स्लिपरी बनाउँदा अर्को काम के हुँदो रहेछ भन्दा, यसको अर्को काम के हुँदो रहेछ भन्दा सुन है, यो जुन छ नि हैन प्रिडेटर है, प्रिडेटरबाट है, प्रिडेटरबाट के भयो? बच्यो क्या। अब प्रिडेटरबाट के भयो? त्यो जन्तु बच्यो, किनभने स्किन सेल परि हुँदा त अब प्रिडेटरले त्यो जन्तुलाई त्यो प्रेलाई त क्याप्चर गर्न सकेन, क्याच गर्न सकेन, मतलब प्रिडेटरबाट पनि बच्यो हो। यसरी दुईटा काम भयो, म्युकसको काम यो हुँदो रहेछ। अब भन त अर्को, माछाको शरीरमा स्केल्स भन्छ है, यो ध्यान दिएर सुन है, माछामा स्केल्स भन्छ नि हैन। र यो स्केल भनेको माछाको लागि के हो भन त एक्जो स्केलेटन हो। यहाँ ध्यान दिएर सुन है, माछाको लागि एक्जो स्केलेटन भनेको के रहेछ भन्दा स्केल्स हो है। र एउटा कुरो याद गर त, यो जुन तिमीले माछा पढ्छौ नि हैन, माछामा एक्जो स्केलेटन चाहिँ स्केल्स भयो हैन, तर यो माछामा इन्डो स्केलेटन भनेको चाहिँ के हुन्छ? कुनैमा के हुन्छ? बोन्स हुन्छ है, कुनैमा के हुँदो रहेछ? कार्टिलेज हुँदो रहेछ क्या। त एक्जो स्केलेटन भनेको चाहिँ स्केल्स भयो र इन्डो स्केलेटन भनेको चाहिँ कुनैमा बोन्स हुन्छ, कुनैमा के हुँदो रहेछ? कार्टिलेज हुँदो रहेछ क्या। अब यो स्केल्स र जो एक्जो स्केलेटन हो नि हैन, र यो एक्जो स्केल्सको काम के हुँदो रहेछ भन्दा, यो एक्जो स्केलेटनको काम के हुँदो रहेछ भन्दा बडीलाई सुन है, स्केल्सले के गर्छ? बडीलाई प्रोटेक्सन दिने काम गर्छ क्या। बडीलाई के दिन्छ? प्रोटेक्सन। अब भन्नु त माछालाई पानीमा बाँच्नको लागि प्रोटेक्सन चाहियो कि चाहिएन? चाहियो। त्यसो भए स्केलले बडीलाई प्रोटेक्सन दिने काम गर्दो रहेछ। र यसमा सुन त अर्को कोल्ड ब्लडेड भन्छ है, कोल्ड ब्लडेड भन्छ र त यो पनि एडाप्टिभ फिचरमा पर्यो है। कोल्ड ब्लडेड भन्छ, यसलाई तिमीले अल्सो कल पोइकिलोथर्मिक पनि भन्छौ है भाइ, पोइकिलोथर्मिक पनि भन्छौ। र यसलाई तिमीले अल्सो कल के पनि भन्दो रहेछौ ल भन त, कसैले तिमीलाई थाहा छ भने भन त, कोल्ड ब्लडेड भन्छौ है, अल्सो कल पोइकिलोथर्मिक पनि भन्छौ है। र यसलाई तिमीले अल्सो कल के पनि भन्दो रहेछौ? एक्टोथर्मिक पनि भन्छौ क्या, एक्टोथर्मिक पनि भन्दो रहेछौ होइन। अब माछा कोल्ड ब्लडेड छ है, अब भन त कसरी एडाप्टेसन पायो त ल? एनिवान जसले भन्दा नि हुन्छ ल, च्याट बक्समा अथवा तिमी अनम्युट छौ है, जसले मलाई भन्दा नि हुन्छ क्या, तिमी अब बोलेर पनि एन्सर दिन सक्छौ क्या। ल भन त, माछा कोल्ड ब्लडेड हो र कोल्ड ब्लडेड हुँदा उसले कसरी एडाप्टेसन पायो त पानीमा? ल भन त, ल ल सुन त, कोल्ड ब्लडेड हुँदा के फाइदा हुन्छ मलाई यति भन न होइन। कोल्ड ब्लडेड हेर त, बिङ कोल्ड ब्लडेड, कोल्ड ब्लडेड हुँदा के फाइदा हुँदो रहेछ भन्दा, यो सुन न, कोल्ड ब्लडेडको एउटा फाइदा के हुँदो रहेछ भन्दा सुन है, जुनसुकै सुन त, जुनसुकै इन्भाइरोमेन्ट है, इन्भाइरोमेन्टमा पनि के गर्छ? पनि बाँच्न सक्छ क्या है, बाँच्न के गर्छ? सक्छ क्या। अब हेर त, यहाँ पोइकिलोथर्मिक हुँदा जुनसुकै इन्भाइरोमेन्टमा पनि त्यो जन्तु एड्याप्ट हुन सक्छ है, जुनसुकै इन्भाइरोमेन्टमा पनि के हुन्छ? एड्याप्ट हुन सक्छ, अथवा तिमी के भन्छौ? बाँच्न सक्दो रहेछ क्या। कसरी भन्दा एउटा कुरो तिमी याद गर त, हेर न, अब इन्भाइरोमेन्ट अनुसार बडीको टेम्परेचरलाई चेन्ज गर्न सक्ने त्यो न कोल्ड ब्लडेड हो। अब हेर त, तिमीले मेची खोलामा पाउने माछालाई महाकालीको खोलामा छोडिदेऊ त बाँच्छ कि बाँच्दैन? मजाले बाँच्छ क्या, किनभने कोल्ड ब्लडेड हुँदा त्यही फाइदा न पुग्छ। जुनसुकै इन्भाइरोमेन्ट भयो अथवा सराउन्डिङमा त्यो जन्तु के हुन्छ? एडजस्ट हुन सक्दो रहेछ। र एउटा कुरो याद गर त, यो पनि एडाप्टिभ फिचरमै पर्यो है। र एडाप्टिभ फिचरमा अर्को तिमी के भन्छौ? प्यारेन्टल केयर भन्छ क्या त, यो प्यारेन्टल केयर भन्छ है। र म एउटा कुरो तिमीलाई म भन्न चाहन्छु क्या, माछाले कसरी प्यारेन्टल केयर सो गर्छ तिमीलाई थाहा छ? यसको बेस्ट इक्जाम्पल एउटा छ जसलाई हिप्पोक्याम्पस भन्छ। हेर त, यसको इक्जाम्पल भनेको हिप्पोक्याम्पस भन्छ। यसलाई तिमी कमनली कल सी के भन्छ? हर्स भन्छ क्या। यसलाई तिमी कमनली कल के भन्छ? सी हर्स भन्छ क्या। यो जुन सी हर्स छ नि होइन, यो मेल सी हर्स, एकदम ध्यान दिएर सुन है, मेल सी हर्सको बडीमा ब्रोड पन्च हुन्छ। ध्यान दिएर सुन त, मेल सी हर्सको बडीमा के हुँदो रहेछ? ब्रोड पन्च हुन्छ है। त्यो ब्रोड पन्चमा उसले के राख्छ? अन्डा राख्दो रहेछ। र त उसले के राख्दो रहेछ? अन्डा राख्दो रहेछ। ल भन त, प्यारेन्टल केयर सो भयो कि भएन? भयो। र प्यारेन्टल केयर पनि एडाप्टिभ फिचर अन्तर्गत नै पर्दो रहेछ। हामीले बेस्ट इक्जाम्पल दिएको छौँ। र मेल हिप्पोक्याम्पस, यसलाई कमनली कल सी हर्स पनि हो, जसको मेलको बडीमा ब्रोड पन्च हुँदो रहेछ। त्यो ब्रोड पन्चमा उसले के राख्दो रहेछ? अन्डा राख्दो रहेछ। किन भन्दा फर इन्क्युबेसनको लागि। हेर त, त्यसमा यति पढ्यो भने मजाले प्राइमरी एक्वाटिक एडाप्टेसन मजाले पुग्दो रहेछ है। अब तिमी जाउ त सेकेन्डरी भन्छ है। अब सबैभन्दा पहिला हेर त, अब पहिला भन त सेकेन्डरी भन्छ क्या। तिमीलाई आजबाट कसले सोध्यो लु भन त, प्राइमरी त पढिस् है, तर सेकेन्डरी एक्वाटिक, ध्यान दिएर सुन त, कसले तिमीलाई सोध्यो प्राइमरी त पढिस् तर सेकेन्डरी एक्वाटिक एडाप्टेसन भनेको के हो भनेर तिमीलाई कसले सोध्यो भने नि होइन, तिमीलाई कसले सोध्यो भने के भन्नु पर्यो भन्दा ध्यान दिएर सुन है। हेर सेकेन्डरी यहाँ न, प्राइमरी एक्वाटिक एडाप्टेसन भनेको पानीमै बस्ने, पानी छोडेर अन्त कुनै पनि हेबिटेट सराउन्डिङमा त्यो जाँदैन है, त्यसलाई तिमीले प्राइमरी एक्वाटिक एडाप्टेसन भन्नु नि। तर सेकेन्डरी एक्वाटिक एडाप्टेसनमा चाहिँ के छ भन्दा सिम्पली बुझ्नु पर्दा के भन्छ, धेरै जसो समय यिनीहरू पानीमा हुन्छन् हैन, तर बेला बेला अथवा सर्ट पिरियडको लागि यो यिनीहरू अर्को हेबिटेटमा पनि के गर्छ भन्दा माइग्रेट गर्न सक्छ क्या, सर्ट पिरियडको लागि। किन भन्दा फर रेस्पिरेसन, किनभने यिनीहरू लङ्स ब्रेथर हुन्छ क्या, यिनीहरू लङ्स ब्रेथर हुन्छ र लङ्स ब्रेथर हुँदाखेरि एकछिन पानी छोड्नै पर्यो है, पानी छोड्नै पर्यो नि हैन। र पहिला पहिला भनाइ के रहेछ भने नि भाइ, पहिला पहिलाको भनाइ के रहेछ भने नि, यो सेकेन्डरी एक्वाटिक एनिमल भनेको चाहिँ यिनीहरू लङ ब्रेथर्स भए हैन, र यिनीहरूको पुर्खा छ नि भाइ, यिनीहरूको पुर्खा भनेको जमिनमा थियो अरे हैन, बुझ्नु नि हैन। सेकेन्डरी एक्वाटिक एनिमल के भयो भन्दा यिनीहरू लङ ब्रेथर भए र यिनीहरूको पुर्खा भनेको चाहिँ के भयो, जमिनमा थियो अरे। पछि अब विभिन्न कारणले गर्दा यिनीहरू पानीमा माइग्रेसन भइदिए हैन, हो तेरो सेकेन्डरी एक्वाटिक एडाप्टेसन यो कारणले बनिँदो रहेछ है। त्यसो भए मैले के भने भन्दा सुन है, सेकेन्डरी एक्वाटिक एनिमलमा सुन है, ध्यान दिएर सुन है, those animal है, those animals whose ancestors है, whose ancestor were long breathing है, long breathing land animals, long breathing land animals migrated to है, migrated to the water है, migrated to the water for some reason है, some reason and ultimately good adapted है, ultimately के भन्छ got adapted to कहाँ भन त that is called water है, to live in के भन त aquatic habitat है, aquatic के भन्दो रहेछ, habitat भन्दो रहेछ। र त हामीले कति मजाले पढ्यो नि हेर त, those animals whose ancestor were long breathing land animal migrated to the water for some reason and ultimately got adapted to live in के भन त aquatic habitat है। र यिनीहरू अब के भयो भन्दा यिनीहरूका पहिला पहिला पुर्खाहरू ल्यान्डमा थिए हैन, ल्यान्डमा थिए हैन, पछि विभिन्न कारणले गर्दा तिनीहरू के भए पानीमा एडाप्ट भए, पानीमा माइग्रेट भए, अनि त्यतितिर के भयो उनीहरूको एडाप्टेसन भयो क्या। तर यिनीहरू सर्ट पिरियडको लागि पनि जमिनमा आउँछन्, किनभने यिनीहरू त लङ्स ब्रेथर हो, रेस्पिरेसन गर्नु पर्यो होइन। अब यसको इक्जाम्पलतिर जाऊ, यिनीहरूको इक्जाम्पलतिर जाऊ, के के हुन्छन् त अब सेकेन्डरी एक्वाटिक एनिमलको इक्जाम्पल, बेस्ट इक्जाम्पल जो हामीले अडाप्टिभ फिचर पनि त्यसकै पढ्छौँ है। र बेस्ट इक्जाम्पल भनेको यसको के के रहेछ भन्दा ध्यान दिएर सुन है, यसको इक्जाम्पल भनेको हेर त रेप्टाइल्स है। रेप्टाइल्समा पनि सबै होइन, रेप्टाइल्समा पनि तिमी के भन्छौ मेराइन टर्टल है, ध्यान दिएर सुन त, मेराइनमा रेप्टाइलमा पनि मेराइन टर्टल पढ्छौ है। अर्को तिमी क्रोकोडाइल, ध्यान दिएर सुन है, यो क्रोकोडाइल पनि के भयो भन्दा सेकेन्डरीमै पर्यो है। त्यसो भए रेप्टाइल अन्तर्गत मेराइन टर्टल भयो, अर्को क्रोकोडाइल भयो, र तिमीले अर्को एप्स अन्तर्गत तिमी के पढ्छौ पेन्गुइन, ध्यान दिएर सुन है भाइ, पेन्गुइन भनेर पढ्छौ, यो पनि सेकेन्डरी एक्वाटिक एनिमलमै पर्यो है, सेकेन्डरी एक्वाटिक एनिमलमै पर्यो है। र म्यामल अन्तर्गत ध्यान दिएर सुन है, र म्यामल्स अन्तर्गत के के हुँदो रहेछ डल्फिन है, डल्फिन भयो, तिमी अर्को के भन्छ व्हेल भन्छ, डल्फिन भयो व्हेल भन्छौ। अर्को हिप्पोपोटामस भन्छ, हिप्पोपोटामस भन्छ, नेपालीमा भन्नुपर्दा जलगैँडा भन्छ, नेपालीमा तिमी के भन्छौ जलगैँडा भन्छौ, हिप्पोपोटामस भन्छौ। अर्को तिमी के भन्छौ सेल्स, अर्को बेस्ट इक्जाम्पल भनेको तिमी के भन्छौ सेल्स भन्छौ। अर्को तिमी के भन्छौ सी काउ भन्छौ, एटिसी भाइ। ओके गुड। त्यसो भए एउटा कुरो सुन न, एउटा कुरो तिमीलाई स्टार्टिङमा के थाहा भयो, यहाँ दिमागमा के राख भन्दा, स्टार्टिङमा के दिमागमा के राख भन्दा सेकेन्डरी एक्वाटिक एनिमल भनेको चाहिँ यिनीहरू लङ ब्रेथर भए र यिनीहरूका पुर्खा भनेको चाहिँ जमिनमा बस्थे रे, पछि पानीतिर माइग्रेट गरे र त्यतैतिर एडाप्ट भइदिए क्या, यसलाई भन्दो रहेछ सेकेन्डरी एक्वाटिक एडाप्टेसन। र सेकेन्डरी एक्वाटिक एडाप्टेसनमा के हुन्छ, बेला बेलामा ल्यान्डमा पनि आउनु पर्यो। किन ल्यान्डमा आउनु पर्यो भन्दा बेला बेलामा ल सुन त, ल यिनीहरू बेला बेलामा किन ल्यान्डमा आउनु पर्यो भन्दा फर रेस्पिरेसनको लागि होइन। ल अब यिनीहरूको हामीले एडाप्टिभ फिचर पढ्नुपर्छ है केटाकेटी हो। अब यिनीहरूको हामीले एडाप्टिभ फिचर पढ्छौँ, सेकेन्डरी एक्वाटिक एनिमलको एडाप्टिभ फिचर के के छ सुन है। र नचाहिने कुरो म त भन्दिनँ होइन, तर चाहिने चाहिने चाहिँ तिमीलाई म पढाइदिन्छु है। सेकेन्डरी एक्वाटिक एनिमलमा सबैभन्दा पहिला हामीले पढ्यौँ, अब हामी सुरु गर्छौँ एडाप्टिभ फिचर्सबाट। ध्यान दिएर सुन है, हामी पढ्छौँ, सुरु गर्छौँ कहाँबाट भन्दा एडाप्टिभ फिचर्सबाट। गेट ल्याएर त सबैभन्दा पहिला बडी काउन्टर भन्छ। ध्यान दिएर सुन है, बडी के भन्दो रहेछ? काउन्टर भन्छ है। एउटा कुरो भन्छु र त, चाहे प्राइमरी एक्वाटिक एनिमल भनोस् है, चाहे तिमीलाई प्राइमरी एक्वाटिक एनिमल भनोस् है, चाहे तिमीलाई के भनोस् भन्दा सेकेन्डरी एक्वाटिक एनिमल्स भन्यो, बडी कस्तो हुँदो रहेछ? स्ट्रिम लाइन हुँदो रहेछ है। बडी भनेको स्ट्रिम लाइन हुँदो रहेछ। र यो नेक छ नि भाइ, नेक भनेको के हुन्छ? सर्ट है। नेक भनेको सर्ट ओर तिमी के भन्छौ, के भन्छ? डिसअपियर क्या। अब यस्तो नेक सानो हुनु, नेक डिसअपियर हुनु भनेको फर के को लागि हुन्छ? स्विमिङको लागि हुँदो रहेछ क्या, फर स्विमिङको लागि हुँदो रहेछ। त्यसो भए स्ट्रिम लाइन्ड बडी है, नेक सर्ट ओर डिसअपियर, यो भनेको स्विमिङको लागि भयो है, यो गुड। र अर्को तिमी के भन्छौ भन्दा that is mechanism of locomotion है, यो धेरै इम्पोर्टेन्ट है भाइ। मेकानिजम अफ के भन्दो रहेछ? लोकोमोसन भन्दो रहेछ है, लोकोमोसन। र एउटा कुरो के दिमागमा राख भने नि होइन, एउटा कुरो दिमागमा के राख भन्दा सुन है, यो जुन इक्जाम्पल ध्यान दिएर सुन त, यो इक्जाम्पल डल्फिन भयो होइन, र इक्जाम्पल अर्को व्हेल भयो नि होइन। यो डल्फिन व्हेलमा के हुँदो रहेछ भन्दा फर लिम्स, ध्यान दिएर सुन है, fore limbs modified to form है, fore limb modified to form के बनेको हुन्छ? फ्लिपर बनेको हुन्छ। र यो भनेको एमबिबिएसमा सोध्ने खालको क्वेसन है भाइ। फ्लिपर भनेको चाहिँ जस्तो कि प्राइमरीमा तिमीले फिन्स भनेर पढ्छौ भने सेकेन्डरी एक्वाटिक एनिमल्समा फर लिम्ब मोडिफाइड भएर के बनेको हुन्छ? फ्लिपर बनेको हुन्छ है। र यो फ्लिपर भनेको स्विमिङको लागि हुन्छ र फ्लिपर, तर यिनीहरूमा के हुन्छ? हाइन्ड लिम्स, ध्यान दिएर सुन है। र हाइन्ड लिम्स के हुँदो रहेछ भन्दा त आरएआ के हुँदो रहेछ? एब्सेन्ट हुँदो रहेछ। त्यसो भए यो फ्लिपरले क्वेसनको यसलाई मार्क्स तानिहाल है। त्यसो भए body contour, body streamline body हुँदो रहेछ, नेक भनेको सर्ट ओर डिसअपियर, यो स्विमिङको लागि हुन्छ र फर लिम्स मोडिफाइड भएर के बनेको हुन्छ? फ्लिपर बनेको हुन्छ, इक्जाम्पल डल्फिन व्हेलमा। र हाइन्ड लिम्स भनेको यिनीहरूमा के हुँदो रहेछ? एब्सेन्ट हुँदो रहेछ। अब मलाई भन्नु त यहाँ है, हामीले अहिले भर्खर अन्तर्गत पेन्गुइन पढ्यौँ नि, बर्ड्स अन्तर्गत पेन्गुइन पढ्यौँ नि होइन। अब यो पेन्गुइनमा के हुन्छ त? यो त फ्लाइटलेस बर्ड हो होइन, यो त फ्लाइटलेस बर्ड हो, यो त सेकेन्डरी एक्वाटिक एनिमल होइन। र यसमा के हुँदो रहेछ? वेब फिट हुँदो रहेछ क्या। ध्यान दिएर सुन है, यसमा के हुँदो रहेछ? वेब फिट हुँदो रहेछ। किन भन्दा फर स्विमिङको लागि क्या। पेन्गुइनमा चाहिँ के हुँदो रहेछ? स्विमिङको लागि के हुँदो रहेछ? That is called web feet हुँदो रहेछ। यो दिमागबाट एकदम इम्पोर्टेन्ट है, मेकानिजम अफ लोकोमोसन भन्छ नि होइन। अब एउटा कुरो दिमागमा के छ भने यो मेकानिजम अफ लोकोमोसनमा तिमीले यो कुरो थाहा भयो। अर्को इन्टिगुमेन्ट है, ध्यान दिएर सुन त, सेकेन्डरी एक्वाटिक एनिमलमा इन्टिगुमेन्ट है, मतलब स्किन भन न होइन, इन्टिगुमेन्ट तिमी स्किन भन्छौ होइन। र स्किनमा के हुँदो रहेछ? यिनीहरूमा के हुँदो रहेछ? न्याकेड हुन्छ। स्किन के हुँदो रहेछ? न्याकेड हुन्छ विथआउट है, विथआउट तिमी के भन्दो रहेछौ? हेयर्स है। स्किन न्याकेड जसमा के हुन्छ? हेयर्स के हुँदो रहेछ? एब्सेन्ट हुँदो रहेछ है, हेयर्स एब्सेन्ट हुँदो रहेछ। र यो एउटा कुरो के याद गर भन्दा स्किन न्याकेड विथआउट हेयर्स है, स्किनमा हेयर्स नहुनु यो पनि के भयो? एडाप्टिभ फिचर अन्तर्गत पर्दो रहेछ है। र अर्को इम्पोर्टेन्ट कुरो सुन त भाइ, यिनीहरूको इन्टिगुमेन्ट पढ्यो नि होइन, यिनीहरूको इन्टिगुमेन्ट ध्यान दिएर सुन त, इन्टिगुमेन्ट तिमीले के पढ्छौ भन्दा that is call यसमा सब क्युटानियस, ध्यान दिएर सुन त, सब क्युटानियस फ्याट पढ्छौ है। ल भन, त्यो सब क्युटानियस फ्याट भन अथवा यसलाई तिमीले अल्सो कल के पनि भन्दो रहेछ? ब्लबर पनि भन्दो रहेछ क्या, ब्लबर होइन। र यो सब क्युटानियस फ्याट अथवा ब्लबर छ नि होइन, यसले के गर्दो रहेछ? बडीको टेम्परेचरलाई कन्स्ट्यान्ट मेन्टेन गरेर राख्ने काम गर्दो रहेछ। त्यसो भए यहाँ मार्क गर त केटाकेटी हो, यहाँ मार्क गर त स्ट्रिम लाइन बडी है, नेक सर्ट ओर डिसअपियर, ठिक छ। र फरली मोडिफाइड भएर फ्लिपर बनेको हुन्छ, स्विमिङको लागि फ्लिपर बनेको हुन्छ। पेन्गुइनमा वेब फिट हुन्छ र इन्टिगुमेन्ट मतलब यो नेकेड विथआउट हेयर्स यो जाँचको लागि इम्पोर्टेन्ट होइन, तर यो जुन सबक्युटेनियस फ्याट अथवा ब्लबर छ नि होइन, यो धेरै इम्पोर्टेन्ट हो। र यो सबक्युटेनियस फ्याट अथवा ब्लबरले यिनीहरूको बडीलाई कन्स्ट्यान्ट मेन्टेन गरेर राख्ने काम गर्दो रहेछ है। र यसमा अझ एउटा बबाल क्यारेक्टर छ है, ध्यान दिएर सुन्नु त, अझ एउटा बबाल क्यारेक्टर हेर त, जस्तो कि इकोलोकेसन भन्छ है, इकोलोकेसन भन्छ र त। र यो इकोलोकेसन अर्को कसले पनि एक्जिबिट गर्छ भन त, ल हेर त, तिमीले ब्याटमा पनि दिएको म इकोलोकेसन भनेर पढ्छौ होइन। र तिमीले हेर त, यो इकोलोकेसन सेकेन्डरी एक्वाटिक एनिमलमा पनि तिमीले इकोलोकेसन भनेर पढ्छौ र चमेरोमा पनि इकोलोकेसन भनेर पढ्छौ नि होइन। इकोलोकेसन भनेको के रहेछ भन्दा इकोलोकेसन भनेको चाहिँ अ टाइप अफ के भन्छ ऱ्याडर सिस्टम भन्छ नि होइन। अ टाइप अफ के भन्दो रहेछ, ऱ्याडर सिस्टम भन्दो रहेछ नि होइन। यो भनेको के रहेछ भन्दा कुनै पनि अब्जेक्ट पत्ता लगाउने बाई युजिङ के भन्न त साउन्ड क्या, साउन्ड युज गरेर कुनै पनि अब्जेक्ट पत्ता लगाउँछन् भने यिनीहरूलाई तिमी के भन्छौ, इकोलोकेसन भन्दो रहेछौ होइन। अथवा नेभिगेसन अथवा पाथ पत्ता लगाउने कुनै पनि साउन्ड रिसिभ गरेर यसलाई इकोलोकेसन है। र यो इकोलोकेसन सेकेन्डरी एक्वाटिक एनिमलमा पनि भयो, अर्को तिमीले केमा पनि पाउँछौ, ब्याटमा पनि पाउँछौ। ध्यान दिएर सुन है, इकोलोकेसन एकदम इम्पोर्टेन्ट है। त्यसलाई कुनै पनि अब्जेक्टलाई फाइन्ड गर्ने है बाई युजिङ साउन्ड है, यसलाई तिमी भन्दो रहेछौ इकोलोकेसन भन्दो रहेछौ। लगभग यति पढ्दा तिमीले सेकेन्डरी एक्वाटिक एडाप्टेसन मजाले पुग्छ क्या है। ल अब यस पछाडि हामी जम्प गर्यौँ भोल्यान्टमा है। अब हामी जम्प गर्छौँ भोल्यान्ट एडाप्टेसनमा। यसलाई तिमीले अल्सो कल एरियल एडाप्टेसन पनि भन्छ है भाइ। र भोल्यान्ट एडाप्टेसनलाई तिमीले अल्सो कल एरियल एडाप्टेसन पनि भन्दो रहेछौ। पहिला एउटा कुरो याद गर त, भोल्यान्ट अथवा एरियल एडाप्टेसन भन्दो रहेछ नि होइन, यो भनेको के रहेछ, एनिमल अडाप्टेड फर फ्लाइङ है। त्यसमा भोल्यान्ट अडाप्टेसनलाई तिमीले अल्सो कल के पनि भन्दो रहेछौ, फ्लाइङ अडाप्टेसन पनि भन्दो रहेछौ क्या। यसलाई तिमीले अल्सो कल फ्लाइङ अडाप्टेसन पनि भन्दो रहेछौ। र एउटा कुरो याद गर है, र यो चराको हेर त कति धेरैचोटि सोधिरहन्छ चराको अडाप्टिभ फिचर होइन। हामीले चाहिने भनेको त चराको अडाप्टिभ फिचर हो है। Volant adaptation or aerial adaptation, यो भनेको नि animal adapted for flying is call volant adaptation है। अब तिमी सुन न, हाम्रो विद्यार्थीको बानी नराम्रो हुन्छ होइन, अब अलिकति चित्त बुझ्दैन कहाँ भित्रबाट पढ्छन् होइन, तर जाँचमा सोध्ने कस्तो क्वेसन तिमीलाई थाहा छ? एउटा क्वेसन फर इक्जाम्पल एउटा हेर त, तिमी कहाँ पढ्छौ, के पढ्छौ, अल्मलिन्छौ होइन। हामी पनि अब टिचरको पानी के हुन्छ, टिचरले पनि चित्त बुझ्दैन कहाँ भित्रसम्म पढाइदिन्छ, विद्यार्थीको पनि चित्त बुझ्दैन, ऊ पनि भित्रसम्म कहाँसम्म पढ्छ। तर जाँचमा सोध्ने क्वेसन चाहिँ कस्तो हेर है, तिमीलाई भन्छु हेर त, what do you, यो अलरेडी इक्जाममा सोधिसकेको है, what do you understand, what do you understand by है फसोरियल एनिमल। हेर है, यहाँ त सोध्ने भनेको क्वेसन यस्तै हो, हेर यो अलरेडी आइमा सोधिसकेको क्वेसन हो है। What do you understand by fossorial animal होइन, अथवा अप्सन एमा राखिदिन्छ क्लाइम्बिङ टाइप भन्छ। हेर त, हेर पढ्ने तिमीले पढ्ने कहाँबाट हो, तर हेर त जाँचमा सोध्ने क्वेसन यस्तो हुन्छ, क्लाइम्बिङ टाइप भन्छ, अर्को रनिङ टाइप भन्छ, अर्को तिमी के भन्छ बरोइङ टाइप भन्छ, बरोइङ टाइप भन्छ होइन, र अर्को तिमी के भन्छौ जम्पिङ टाइप भन्छौ। हेर त हो, तिमीलाई अब हाम्रो विद्यार्थी के गर्छ, ए यस्तो जाब क्वेसन पनि म फाँडिदिइहाल्छु नि भन्छ, ओभर स्मार्ट बन्छ जाँचमा होइन। त्यसरी नगर्ने, सबै कुरो पहिला के गर्ने, कुनै पनि एडाप्टेसन भनेको के हो भनेर तिमीले बुझ्नुपर्ने हुन्छ होइन, अनि मात्रै तिमी त्यसको एडाप्टिभ फिचरभित्र पढ। जस्तो कि प्राइमरी एक्वाटिक एडाप्टेसन थाहा भयो, जसभित्र तिमीले माछा पढ्दो रहेछौ। सेकेन्डरी एक्वाटिक एडाप्टेसन थाहा भयो, जसको पुर्खाहरू लङ ब्रेथर्स भए, तिनीहरू जमिनमा थिए, पछि पानीमा माइग्रेट गरे, त्यतैतिर एडजस्ट भइदिए, त्यो सेकेन्डरी भयो होइन। भोल्यान्ट एडाप्टेसन तिमीलाई फ्लाइङ एडाप्टेसन थाहा भयो होइन। र यो जुन भोल्यान्ट एडाप्टेसन भन्छ नि भाइ, अब यो भोल्यान्ट एडाप्टेसनमा पनि टाइप्स हुँदो रहेछ हेर न, हेर त भोल्यान्ट एडाप्टेसनमा पनि के हुँदो रहेछ, टाइप्स हुँदो रहेछ होइन। अब एउटा टाइप भनेको चाहिँ कस्तो हो त भन्दा, एउटा टाइप भनेको चाहिँ कस्तो भन्दा प्यासिभ फ्लाइट भन्छ क्या। र त एउटा टाइप भनेको चाहिँ प्यासिभ फ्लाइट भयो होइन। र यो प्यासिभ फ्लाइटलाई तिमीले अल्सो कल के पनि भन्छ, ग्लाइडिङ पनि भन्छ क्या होइन, ग्लाइडिङ पनि भन्छ। तर अर्को टाइप भनेको के भयो, एक्टिभ फ्लाइट भयो क्या होइन। अर्को टाइप भनेको चाहिँ एक्टिभ फ्लाइट भयो होइन, एक्टिभ फ्लाइट भयो। र एउटा कुरो के याद गर भने नि, यो प्यासिभ फ्लाइट अथवा ग्लाइडिङ भन्छ नि होइन, अर्को एक्टिभ फ्लाइट भन्छ नि होइन। अब यो एक्टिभ फ्लाइट, अब यसको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ, फ्लाइङ बर्ड्स अरे भाइ, यो भयो फ्लाइङ बर्ड्स भयो हैन, अर्को ब्याट्स भए हैन, अर्को फ्लाइङ इन्सेक्टहरू भए हैन, ठिक छ, फ्लाइङ इन्सेक्टहरू भए हैन। तर यो प्यासिभ फ्लाइङ अथवा ग्लाइडिङ भन्छ नि हैन। अब यसको इक्जाम्पल दिनु पर्दा तिमी के भन्छ? एक्जोसिटस भन्छ। ध्यान दिएर सुन, एक्जोसिटस भन्छ। अर्को र्याकोफोरस भन्छ है, यो र्याकोफोरस भन्छ। अर्को तिमी के भन्छ? ड्राको भन्छ हैन, ड्राको भन्छ हैन। अब जस्तो के हेर त, अब यिनीहरूको एडाप्टिभ फिचर पनि हामीले सक्दै जान्छौँ अनि हामी बर्ड्समा जान्छौँ है। जस्तो कि एक्जोसिटस छ नि हैन, अब यो त प्यासिभ फ्लाइङ सो गर्छ है, ग्लाइडिङ सो गर्छ। अब यसमा उड्नको लागि के हुँदो रहेछ? इनलार्ज पेक्टोरल फिन्स हुन्छ है। इनलार्ज के हुँदो रहेछ? पेक्टोरल फिन्स हुँदो रहेछ है। इनलार्ज पेक्टोरल फिन्स हुन्छ फर फ्लाइङको लागि। अब र्याकोफोरसमा फ्लाइङको लागि के हुन्छ? वेब फिट हुन्छ है। यसमा चाहिँ के हुँदो रहेछ? वेब फिट हुँदो रहेछ। हेर त, अघि तिमीले सेकेन्डरी एक्वाटिक एनिमल इक्जाम्पल पेन्गुइनमा पनि स्विमिङको लागि वेब फिट पायो। अहिले र्याकोफोरसमा पनि तिमी के पाउँछौ? वेब फिट पाउँछौ फर फ्लाइङको लागि, फर ग्लाइडिङको लागि होइन। र तिम्रो जानकारीको लागि भनिदिन्छु, र्याकोफोरस भनेको फ्लाइङ फ्रग हो है। यो भनेको फ्लाइङ फ्रग हो। कमन नेम पनि याद गरिराख केटाकेटी हो, जान्ने नहुने होइन। हाइला छ नि, हाइलाले तिमी कमल्डिकल ट्री फ्रग भन्छौ नि होइन। यता त यो हाइलाले तिमी कमल्डिकल ट्री फ्रग भन्छौ नि, यो यसपालिको कमन इन्ट्रान्स पारामेडिकलमा सोधिसकेको क्वेसन हो। हाइलालाई कमल्डिकल ट्री फ्रग भन्छ भनेर यसपालिको कमन इन्ट्रान्समा सोधिसकेको। अब तिम्रो पालामा के थाहा? एक्जोसिटस सम्झिने, यसलाई तिमी कमल्डिकल फ्लाइङ फिस भन्छ है, यो सम्झिने। र्याकोफोरसलाई तिमी के भन्छ? फ्लाइङ फ्रग भन्छ। यो जुन ड्राको छ नि भाइ, यो ड्राकोमा के हुन्छ? उड्नको लागि प्याटाजिया हुन्छ है। उड्नको लागि यहाँ के हुन्छ? प्याटाजिया हुन्छ हैन। र यो ड्राको भनेको के भयो? फ्लाइङ लिजार्ड भयो हैन। यसलाई तिमीले कमल्डिकल के भन्छ? फ्लाइङ लिजार्ड ओर फ्लाइङ के भन्छ? ड्रागन भन्छ हैन। र यो हेर त तिमीलाई हाम्रो नेमको एक्जाममा पनि सोधेर आउँछ नि हैन। मैले अलिकति आज छिटो बोलिरहेको छु कति, किनभने कतिजना त इक्जाम दिने विद्यार्थी पनि छौ हैन। अब इक्जाम दिने विद्यार्थी पनि छौ, त्यस कारणले गर्दा मैले अलिकति पहिला जसरी पढाउँथेँ नि हैन, एक स्टेप अलिकति फास्ट भन्नु मैले लगिरहेको छु है। र यो जुन पेटाजिया छ नि हैन, र त हाम्रो एन्ट्रान्समा पनि सोधेर आउँछ नि नेमको एन्ट्रान्समा। पेटाजिया भनेको कुन चाहिँ एडाप्टेसनको लागि? That is called volant adaptation. यदि भोल्यान्टभित्र पनि अप्सन राख्नु पर्थ्यो भने ग्लाइडिङ राख्न सक्छ हैन। हो, यो कुरो याद गर्ने है। अब हामी एक्टिभ फ्लाइङ अर्थ अन्तर्गत के पढ्छौँ? फ्लाइङ बर्ड्सको बारेमा पढ्छौँ क्या। अब हामीले फ्लाइङ बर्ड्सको बारेमा है एडाप्टिभ फिचर हामी पढ्न गइरहेका छौँ। त्यसो हाम्रो हेडिङ के रहेछ भन्दा अडाप्टिभ फिचर है, अडाप्टिभ फिचर अफ है, फिचर्स अफ है भोल्यान्ट एडाप्टेसन अफ बर्ड्स है। भोल्यान्ट एडाप्टेसन अफ के भन त? बर्ड्स है। हामीले बर्ड्सलाई फोकस गर्ने हो भाइ, हामीले बर्ड्सलाई फोकस गर्ने हो, किनभने हाम्रो दिमागमा भोल्यान्ट भन्ने बित्तिकै चरा हुन्छ क्या। हुन त ब्याट पनि भोल्यान्ट नै भयो होइन, तर हाम्रो दिमागमा भोल्यान्ट अथवा एरियल मतलब के आउँछ? हाम्रो दिमागमा चरा आउँछ क्या। त्यो तिमीलाई जाँचमा सोध्यो भने पनि भोल्यान्ट एडाप्टेसनमा चराको बारेमा चाहिँ सोध्न सक्छ, किनभने धेरैचोटि जाँचमा सोधि पनि रहेको छ होइन। भोल्यान्ट एडाप्टेसन अफ तिमी के भन्छौ? बर्ड्स भन्छौ है। अब यसमा पनि के के रहेछ एडाप्टिभ फिचर हेर त। सबैभन्दा पहिले एउटा तिमी भन्छौ बडी सेप भन्छौ है, बडी सेप भन अथवा तिमी बडी काउन्टर भन्छौ है। र त अब हेर न, अघि पानीमा बस्ने एनिमलमा पनि बडी स्ट्रिमलाइन थियो है, अहिले भोल्यान्ट एनिमलमा पनि बडी के छ? स्ट्रिमलाइन बढी छ नि होइन। अब यो स्ट्रिमलाइन बढी हुँदा के भयो? जसले म्याक्सिमम एयरको करेन्टलाई काटेर ऊ के गर्छ? फ्लाइङ गर्न सक्छ नि होइन। त्यसो भए बडी सेपमा तिमी सबैभन्दा पहिला के भन्छौ? स्ट्रङ है, स्ट्रङ स्ट्रिमलाइन बडी है, स्ट्रङ स्ट्रिमलाइन बडी है। र यो जाँचमा सोधिसकेको क्वेसन है भाइ, strong streamline body and short tail है, SHORT short tail are the adaptive feature of भनेर सोधिसकेको छ। एन्सरमा भोल्यान्ट एडाप्टेसन दिमागबाट नहटाउने है, स्ट्रङ स्ट्रिमलाइन बडी हुँदो रहेछ, यो एउटा एकदम इम्पोर्टेन्ट है। र अर्को एडाप्टिभ फिचर भनेको यिनीहरूमा सुन है, फर लिम्स है, fore limbs modified to form है, fore limb modified to form, fore limb मोडिफाइडबाट के बनेको हुन्छ? विङ्स बनेको हुन्छ। फर लिम्ब मोडिफाइडबाट विङ्स बनेको हुन्छ। र यो विङ्स भनेको फर फ्लाइङको लागि भइगयो होइन, भइगयो। तर एउटा नोटमा म भन्छु ल भन त, जो हाइन्ड लिम्ब छ नि होइन, यो जो हाइन्ड लिम्ब छ नि होइन, र एउटा कुरो दिमागमा के छाप भने नि होइन, तिमीले सुपर क्लास टेट्रापोडा भनेर पढ्छौ नि, सुपर क्लास टेट्रापोडा भनेर पढ्छौ नि, अरू टेट्रापोडा कहाँबाट सुरु हुन्छ? एम्फिबियाबाट सुरु हुन्छ, अप टु कहाँसम्म भन त म्यामलसम्म होइन। र यो बिचमा तिमीले एप्स पढ्छौ नि होइन, र यो एप्स पनि सुपर क्लास टेट्रापोडाभित्रै पर्यो, तर एप्सको केसमा के हुन्छ, फरलिम मोडिफाइड भएर विङ्स बनेको हुन्छ फ्लाइङको लागि। तर यो जुन ह्यान्ड लिम्स छ नि भाइ, यो ह्यान्ड लिम्सको काम चाहिँ के हुँदो रहेछ, एक्सक्लुसिभली युज्ड फर है, युज्ड फर के को लागि हुन्छ, पर्चिङको लागि हुँदो रहेछ। र त एक्सक्लुसिभली युज फर के को लागि हुँदो रहेछ, पर्चिङको लागि हुँदो रहेछ है। र यो जुन पर्चिङ छ नि भाइ, पर्चिङ भनेको रुखको हाँगालाई झ्याप्पै पक्ड्ने भनेको क्या होइन, एक्सक्लुसिभली युज फर पर्चिङ, मुख्य यो पर्चिङ भयो। यो बाहेक अरू पनि हेर त, यसको अर्को काम लोकोमोसन पनि भयो जमिनमा है, जमिनमा। तर ह्यान्ड लिम्स भन्ने बित्तिकै बुझ्ने एक्सक्लुसिभली युज फर पर्चिङ भनेको क्या, रुखको हाँगालाई झ्याप्पै पक्रिने भनेको क्या, बुझ्नु नि होइन। Forelimbs that is modified भएर विङ्स बनो त उड्नको लागि भयो, तर hind limbs exclusively use for के भन्छ, पर्चिङ। त्यो बाहेक अरू पनि काम हेर्छु भने that is के भयो, लोकोमोसनको लागि पनि भयो। Okay good. यसमा अर्को सुन है भाइ, यसमा अर्को बिक भन्छ है, यिनीहरूमा बिक भन्छ रे त यति सजिलो भाइ सुन त, जाँचमा सुन न, एमबिबिएस इन्ट्रान्सको इतिहासमा एउटा क्वेसन सुन्छौ, अलरेडी जाँचमा सोधिसकेको छ। हेर त, beak is the adaptive feature of जाबो जाबो, हेर त यस्ता क्वेसन है। Beak is the adaptive feature of पक्कै पनि के भन त भोल्यान्ट एडाप्टेसन। र यो बिक त्यो इम्पोर्टेन्ट होइन भाइ, त्यो इम्पोर्टेन्ट त एकदम सुपरफिसियल क्वेसन हो। बिक भनेको एरियल एडाप्टेसनको लागि अथवा भोल्यान्ट एडाप्टेसनको लागि। तर यो बिक मुख्य कुरो के याद गर भन्दा यो जुन सुन न, यो जुन चरामा ज हुन्छ नि होइन, ज हुन्छ नि होइन, चराको ज मोडिफाइड टु फर्म है, चराको ज मोडिफाइड टु फर्म के भन्छ, बिक बनेको हुन्छ है, ज मोडिफाइड भएर बिक बनेको हुन्छ। र यो बिकको काम के हुन्छ, फर्केको लागि हुन्छ। बिक भन्ने बित्तिकै नेस्ट बिल्डिङको लागि हुन्छ। र त यो नेस्ट बिल्डिङको लागि हुन्छ है। र यसको अर्को काम के हुन्छ, कलेक्सन अफ के भन्छ, फुडको लागि हुन्छ। फुडको लागि, फिडिङको लागि भन अथवा फुडलाई कलेक्सनको लागि बिक भयो। र ज मोडिफाइड भएर यिनीहरूमा बिक बनेको हुँदो रहेछ। यो धेरै इम्पोर्टेन्ट क्वेसनमा पर्यो है भाइ, धेरै इम्पोर्टेन्ट क्वेसनमा पर्दो रहेछ होइन। अब यिनीहरूको सुन न, अर्को यिनीहरूको तिमी जाऊ इन्टिगुमेन्ट भन्छ है, यिनीहरूको इन्टिगुमेन्ट है, इन्टिगुमेन्ट थाहा छ भाइ। यिनीहरूको स्किन छ नि होइन, यिनीहरूको स्किन भनेको के हुन्छ, ड्राई हुन्छ। तिमी एउटा काम गर न, एउटा काम गर त, एउटा काम गर न, तिमीले घरमा कुखुरा भुत्लाउ होइन अथवा परेवा भुत्लाउ त, तिनीहरूको स्किन कति सुक्खा हुन्छ नि होइन, के हुन्छ, ड्राई हुन्छ, विथआउट है ग्ल्यान्ड है, यिनीहरूको स्किनमा ग्ल्यान्ड हुँदैन। तर तिमी एउटा काम गर त, जब कुखुरा भुत्लाइसक्छौ, जब तिमीले परेवा भुत्लाइसक्छौ अनि त्यो तिनीहरूलाई भुत्लाएको परेवा कुखुरालाई आगोमा सेकाउ त, उनीहरूको कुन चाहिँ भागबाट भाइ तेल निस्किन्छ, स्किनको कुन मतलब शरीरको कुन भागबाट तेल निस्किन्छ मलाई भन त ल। ल भन त, तिमीले स्किन ड्राई पायो, ग्ल्यान्ड हुँदैन, स्किनमा ग्ल्यान्ड हुँदैन। तर एउटा काम गर त, कुखुराहरूलाई भुत्लाइसके पछाडि, परेवाहरूलाई भुत्लाइसके पछाडि आगोमा सेक त, त्यो उनीहरूको चराको कुन चाहिँ शरीरको कुन चाहिँ ठाउँबाट तेल निस्किन्छ ल भन, कहाँबाट भन त ल?
पुच्छरबाट।
यस, नोट गुड। सुन त, मैले यहाँ नोटमा के भन्छु हेर त, यो जुन चराको टेल छ नि भाइ, यो जुन चराको टेल रिजनमा के हुन्छ तिमीलाई थाहा छ भाइ? गुड, वेल ग्ल्यान्ड हुन्छ, पुच्छरबाट हेर त वेल ग्ल्यान्ड हुन्छ, टेल रिजनमा वेल ग्ल्यान्ड्स हुन्छ होइन। यसलाई तिमीले अल्सो कल के पनि भन्छ, युरोपाइजियल ग्ल्यान्ड पनि भन्छ। यो धेरै इम्पोर्टेन्ट क्वेसन हो भाइ, युरोपाइजियल ग्ल्यान्ड भन्छ होइन। अर्को यसलाई तिमीले अल्सो कल के भन्छ, प्रिन ग्ल्यान्ड्स भन्छ है भाइ। हो, यो एकदम इम्पोर्टेन्ट हो, जाँचमा सोध्ने क्वेसन हेर त यस्तै हो क्या भाइ। हेर त, इन्टिगुमेन्ट स्किन ड्राई हुन्छ, विथआउट ग्ल्यान्ड हुन्छ। नोटमा मैले के भने टेल रिजनमा वेल ग्ल्यान्ड्स हुन्छ, यसलाई युरोपाइजल, युरोको अर्थ त पुच्छर भयो, युरोपाइजल ग्ल्यान्ड पनि भन्यो अथवा प्रिन ग्ल्यान्ड पनि भन्छ है। र यसको काम के हुन्छ भन्दा वेल सेक्रेसन गर्ने क्या, प्रिन ग्ल्यान्डले वेल सेक्रेसन गर्छ र त्यो वेलले के गर्छ भन्दा फेदर्सलाई, ध्यान दिएर सुन त, यो फेदर्सलाई के बनाउँछ भन्दा वाटर प्रुफ बनाउने काम गर्दो रहेछ। फेदर्सलाई के गर्छ, वाटर प्रुफ बनाउने काम गर्दो रहेछ। र यो युरोपाइजल ग्ल्यान्ड इन्ट्रान्सको लागि क्याच गरिहाल भाइ, एकदम इम्पोर्टेन्ट क्वेसन है भाइ, एकदम इम्पोर्टेन्ट क्वेसन हो। यसलाई इन्ट्रान्सको लागि तिमीले के गर, क्याच गरिदिइहाल। गुड है। अब अर्को एडाप्टिभ फिचर हेर त इयर स्याक्स, यो पनि जाँचमा सोधिसकेको क्वेसन हो। यो जुन इयर स्याक्स छ अनि हाम्रो अर्को बिग भयो होइन भाइ, यो बिग भयो। अनि अझै पनि म धेरै छ है भाइ, भोल्यान्ड चाहिँ अलिकति लामै छ होइन, लामै छ होइन, यो पनि सोधिसकेको इयर स्याक्स छ नि भाइ। यो जुन इयर स्याक्स तिमी पढ्छौ नि होइन, सुन है, यो इयर स्याक्स कहाँ हुन्छ भन्दा लङ्समा हुन्छ है, लङ्स are provided, ध्यान दिएर सुन है भाइ, लङ्स are provided with तिमी के भन्छ इयर स्याक्स भन्छ क्या। Lungs are provided with air sacs भन्छ। र यो इयर स्याक्सको काम दुईटा हुन्छ भाइ, हेर त इयर स्याक्सको काम दुईटा हुन्छ है। जो त्यही भएर न एडाप्टिभ फिचरको लागि यो पनि बेस्ट फिचर भयो, दुईवटा काम हुन्छ। यसको काम के हुन्छ भन्दा एउटा काम हुन्छ बडीलाई लाइट बनाउँछ है, मेकिङ the body के भन्छ लाइट क्या, बडीलाई हल्का बनाउने। र हल्का बडी भनेको के हुन्छ फ्लाइङको लागि हुन्छ हैन। र यसको एउटा काम भनेको मेकिङ the body के भन्छ बडी लाइट बन्छ। र यसको अर्को काम भनेको सुन है भाइ, जब चरा हाई अल्टिच्युडमा उड्छ उसलाई म्याक्सिमम अक्सिजन चाहिन्छ, त्यतिखेर अक्सिजन पुरा गर्ने काम कसले गर्दो रहेछ भन्दा एयर स्याक्सले गर्दो रहेछ। तर एयर स्याक्सलाई तिमी के भन्दो रहेछौ आजबाट एसेसरी रेस्पिरेटरी अर्ग्यान भन्नु पर्यो है, एसेसरी रेस्पिरेटरी अर्ग्यान भन्नु पर्यो। र एउटा तिमीलाई थाहा छ भाइ, अघि माछामा तिमीले जुन एयर ब्लाडर भनेर पढ्यौ नि, माछाको एयर ब्लाडरको एउटा मात्रै काम थियो, बडीलाई के गर्छ हाइड्रोस्ट्याटिक इन फङ्सन, बडीलाई बियोनेन्सीको लागि मात्रै काम लाग्छ। तर यो एयर स्याक्सको काम दुईटा भयो, एउटा बडीलाई लाइट बनाउने, अर्को यो एसेसरी रेस्पिरेटरी अर्ग्यान पनि भयो अथवा कम्पेन्सेटरी रेस्पिरेटरी अर्ग्यान भन्दा पनि भयो। र यो एयर स्याक्सलाई एकदम क्याच गरिहाल, गुड। हेर त ल सुन, र अर्को सुन न, अब म अर्को एडाप्टिभ फिचरमा जान्छु है भाइ। अर्को एडाप्टिभ फिचरमा के जान्छु भन्दा युरिकोटेलिजम है। युरिकोटेलिजम भनेको तिमीलाई थाहा छ भाइ, एउटा कुरो पहिला नोटमा याद गर त, एउटा नोटमा के याद गर भन्दा बर्ड्स are है, बर्ड्स are युरिकोटेलिक भन्छ। यो पनि जाँचमा धरान 2010 मा सोधिसकेको क्वेसन है। बर्ड्स are युरिकोटेलिक है, nitrogenous waste in the form of uric acid क्या, नाइट्रोजिनस वेस्टलाई युरिक एसिडको रूपमा उसले के गर्छ डिस्चार्ज गर्ने काम गर्छ क्या। र यो युरिकोटेलिजम हुँदा उसलाई कसरी एडाप्टेसन पायो त है, कसरी एडाप्टेसन पायो भन्दा नि भाइ, यो सुन न, यो जुन युरिक एसिड उसले छोड्दा कसरी एडाप्टिभ फिचर भयो भन्दा सुन है भाइ, सुन न, युरिक एसिड छोड्दा कसरी एडाप्टेसन भन्दा पानी कन्जर्भेसन भयो क्या भाइ। के भयो पानी कन्जर्भेसन भयो क्या भाइ। युरिकोटेलिक बिङ युरिकोटेलिक होइन, अब चरा युरिकोटेलिक हुँदा के भयो बिङ युरिकोटेलिक है, युरिकोटेलिक के भयो भन्दा वाटर कन्जर्भेसन हुँदो रहेछ क्या भाइ, वाटर कन्जर्भेसन हुँदो रहेछ। एउटा कुरो तिमीलाई थाहा छ नि भाइ होइन, एउटा कुरो थाहा छ नि होइन, सुन त, पानीमा बस्ने एनिमल प्राय अमोनोटेलिक हुन्छ नि, किनभने अमोनियालाई डिस्चार्ज गर्नको लागि म्याक्सिमम वाटर चाहिन्छ क्या भाइ, म्याक्सिमम वाटर चाहिन्छ है अमोनियालाई डिस्चार्ज गर्नको लागि होइन। तर यहाँ अब के भयो भन्दा चराले युरिक एसिड छोड्दा के भयो भन्दा अब त्यहाँ पानी कन्जर्भेसन हुँदो रहेछ क्या। र अर्को इम्पोर्टेन्ट कुरो भनेको भाइ यिनीहरूमा युरिनरी ब्लाडर छ नि भाइ, युरिनरी ब्लाडर भनेको के हुँदो रहेछ भन्दा यिनीहरूमा एब्सेन्ट हुँदो रहेछ, युरिनरी ब्लाडर एब्सेन्ट हुन्छ। अब यो युरिनरी ब्लाडर नहुँदा के फाइदा पुग्यो त, युरिनरी ब्लाडर नहुँदा के फाइदा पुग्यो भन्दा युरिनरी ब्लाडर एब्सेन्ट हुँदा के भन्दा रिड्युस है, रिड्युस the तिमी के भन्छौ बडी वेट है। र बडी वेट रिड्युस हुनु भनेको पनि फर्किएको लागि भन्दा फ्लाइङको लागि भयो भाइ। Okay yes, urinary bladder absent हुन्छ है। र युरिनरी ब्लाडर एब्सेन्ट हुँदा के भयो भन्दा that is call फ्लाइङमा हेल्प पुग्दो रहेछ। र एउटा कुरो याद गर है भाइ, हेर यो एउटा तिमीलाई के के एब्सेन्ट हुन्छ म भनिदिइहाल्छु है। दाँत हुँदैन, चरामा दाँत हुँदैन, दाँत नहुँदा बडीको वेट रिड्युस भयो, युरिनरी ब्लाडर पनि एब्सेन्ट हुन्छ, युरिनरी ब्लाडर पनि एब्सेन्ट हुन्छ, एउटा मात्रै ओभरी हुन्छ, सिङ्गल ओभरी हुन्छ है। सिङ्गल ओभरी हुनु भनेको त्यो पनि बडीको वेट रिड्युस भयो होइन। र अरू अब आज यति नै पढ्ने, बाँकी एडाप्टिभ फिचर अझै इम्पोर्टेन्ट बाँकी नै छ है भाइ, इन्डोस्केलेटनहरू, पाइको स्टाइलहरू अझै हामीले पढ्न बाँकी नै छ, अब हामी भोलि पढौँला है, आज यति नै गरौँ ल। यो हप्तामा सुन भाइ, यो हप्तामा एडाप्टेसन सकाएर हामी हेमिकोडाटाहरू पनि पढ्नेछौँ है। ल अब आज यति नै पढ्नौँ, क्लियर बन्यो भाइ? आज अलिकति बोली के बोले मैले गरेँ किनभने टपिक लानु थियो, त्यहाँ मैले धेरै बोलेँ है भाइ। जति बोले क्याच गर्यौ नि भाइ सबैले, जति बोले नि क्याच गर्यौ। ल अब लास्टतिर अब यसै गरी बोल्नुपर्छ नि त होइन। ल ल अब आज यति नै पढ्ने है, भोलि पनि आउँछु, भोलि पनि आउँछु।